नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज पूर्णिमाको दिनमा एउटा मयूरको प्वाँख चुपचाप लुकाउनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा एउटा मयूरको प्वाँख पूर्णिमाको दिनमा हामीले कसरी प्रयोग गर्ने, 15वटा ठाउँमा प्रयोग गर्न सकिन्छ। हामीले कुन कुन विधि र तरिकाले प्रयोग गर्ने, मयूरको प्वाँखको यसको विशेषता के हो, यसको फाइदा के हो र मयूरको प्वाँखमा त्यस्ता गुणहरू के के रहेका हुन्छन्, आज सम्पूर्ण जानकारी म तपाईको माझमा दिनेछु। वास्तवमा पूर्णिमाको दिनमा हामीले मयूरको प्वाँखलाई प्रयोग गर्न सक्यौँ भने, यसलाई एउटा विधि अपनाएर हामीले चाहिँ घरमा राख्न सक्यौँ भने वर्षैभरि जीवनभर सफलता प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण मयूरको प्वाँखको यति उपयुक्तता छ जसले हामीले सोच्दै नसोचेका त्यति धेरै फलहरू दिन सक्छ। त्यसकारण हामी नवग्रहहरूबाट बस्नको लागि, हाम्रो घरमा धन अनावश्यक खर्च हुनेबाट बस्नको लागि, तपाई हाम्रो घरमा चाहिँ बिग्रिएको वास्तु दोषहरूबाट बस्नको लागि, लक्ष्मीको कृपा प्राप्त गर्नको लागि मयूरको प्वाँखको महत्त्व छ। त्यसकारण नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने मयूरको प्वाँखको विशेषताहरू के छ त, हामीले कुन कुन तरिकाले मयूरको प्वाँख प्रयोग गर्न सक्छौँ, कुन कुन ठाउँमा मयूरको प्वाँखहरू प्रयोग गर्दा हामीले कार्यमा सफलता प्राप्त गर्न सक्छौँ, यो विशेष जानकारी हामी तपाईको माझमा दिन्छौँ। नआत्तिकन हामीलाई अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला। वास्तवमा पूर्णिमाको रात हो। आजको दिनमा पूर्णिमाको रातमा हामीले बजारबाट मयूरको प्वाँखहरू किनेर ल्याउन सक्छौँ। तपाईलाई कति चाहिन्छ, एउटा, दुईटा, 10वटा, तपाईलाई चाहिँ जति चाहिन्छ मयूरको प्वाँखहरू बजारबाट किनेर ल्याउनुहोस्। मयूरको प्वाँखहरू बजारबाट किनेर ल्याइसकेपछि एउटा भाँडोमा तपाईले पानी राख्नुहोस्। एउटा भाँडोमा पानी राखिसकेपछि उक्त मयूरको प्वाँखलाई तपाईले घरको छत अथवा खुल्ला आकाशमा अथवा आँगनमा तपाईले उक्त भाँडोमा मयूरको प्वाँखको डाँठ पर्ने गरी तपाईले चाहिँ राखिदिनुहोस्। राखिदिइसकेपछि यो रातको समय हो, पूर्णिमाको रातको समयमा आकाशबाट अमृत वर्षा रहन्छ। आकाशबाट अमृत वर्षा भइसकेपछि मयूरको प्वाँखमा चन्द्रमाबाट अमृतका थोपाहरू खस्छन् र उक्त अमृत वर्षा मयूरको प्वाँखमा पानी भएर त्यो चाहिँ मयूरको प्वाँखमा अडिने काम गर्छ। शक्ति मयूरको प्वाँखले चन्द्रमाको शक्तिलाई खिच्ने काम गर्छ र उक्त मयूरको प्वाँखलाई हामी बिहान, भोलिपल्ट बिहान नुहाइधुवाइ स्नान गरिसकेपछि, नियमित पूजा आजा गरिसकेपछि अब हामीले प्रयोग गर्न सक्छौँ। कुन कुन ठाउँमा प्रयोग गर्ने म तपाईँलाई सरसर्ती जानकारी बताउँछु। तपाईँले यी यी ठाउँहरूमा मयूरको प्वाँखहरू प्रयोग गर्न सक्नुहुन्छ। पहिलो विधि गर्नुहोस्, तपाईँको घरमा बालबालिकाहरू पढ्न मन गरिरहेका छैनन्। हामी साना छना पनि मयूरको प्वाँखलाई किताबको गाता गातामा टुक्रा टुक्रा पारेर राख्दाखेरि ओहो पढाइ राम्रो हुन्छ, ज्ञान आउँछ भनेर खुसी भएर मयूरको प्वाँखहरू किताबका गाता गातामा राख्ने काम गरिरहेका हुन्थ्यौँ। त्यस्तै गरेर तपाईँको घरमा बालबालिकाहरू पढ्न मन गरिरहेका छैनन्, पढाइको कुराहरू बिर्सिन्छन् र विशेष गरेर पढाइमा अल्छीहरू गर्छन् भने मयूरको प्वाँखहरू तपाईँले राखिदिन सक्नुहुन्छ। अब तपाईँले पढ्ने बालबालिकाका विद्यालय लग्ने झोलामा तपाईँले एक जोडी मयूरको प्वाँख राखिदिनुहोस्। यसले गर्दा तपाईँको बालबालिकालाई पढ्न मन लाग्ने, सकारात्मक ऊर्जाहरू प्राप्त हुने, हरेक किताब किताबमा तपाईँले मयूरको प्वाँखहरू राखिदिनुहोस्। यसले गर्दा तपाईँको बालबालिकालाई पढ्नलाई ऊर्जाशील बनाउने कामहरू गर्छ। यो वास्तविक कुरा हो। हामीले सानो छना पनि यही गरिरहेको, हामीले हरेक किताब किताबमा मयूरको प्वाँखहरू पायौँ भने राख्ने काम गरिरहेको छ। यसमा वैज्ञानिक कारण छ, धार्मिक कारण छ। पहिलो विधि तपाईँले यो गर्न सक्नुहुन्छ। अब दोस्रो विधि तपाईँले गर्नुपर्ने के छ भन्नुहुन्छ भने तपाईँको घरको मूल ढोकामा तपाईँले एक जोडी मयूरको प्वाँख राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा तपाईँले एक जोडी मयूरको प्वाँखहरू राख्नुभयो भने तपाईँको घरभित्र सर्प पस्न पाउँदैन। तपाईँको घरमा कुनै पनि नराम्रो सोच लिएर आएको मानिसहरू छ भने उसले नराम्रो सोच लिएर आएको मानिसको चाहिँ उसको चाहिँ मनमा नराम्रो कुराहरू खेल्दै खेल्दैन। त्यस्तो खालको चाहिँ मयूरको प्वाँख भएको नजिकमा आयो भने मान्छेले सफलता प्राप्त गर्न सक्छ। त्यसकारण ठुल्ठुला कथावाचक प्रवचकहरूले पनि तपाईँको आफ्नो शिरको नजिकमा मयूरको प्वाँखहरू राख्नु भएको हुन्छ। किन भन्दा यसले हामीमा शीतलता प्रदान गर्छ, यसले हामीमा ज्ञान प्रदान गर्ने काम गर्छ। त्यसकारण कथावाचक ठुल्ठुला पण्डितहरू, पुरोहितहरूले, कथावाचकहरूले चाहिँ राख्नुभएको हुन्छ पछाडि मयूरको प्वाँख। किन राख्नुभएको हुन्छ भने त्यसले शीतलता प्रदान गर्छ, त्यसले ज्ञान प्रदान गर्छ, त्यसले लक्ष्मीको कृपा प्राप्त हुन्छ, त्यसले सकारात्मक किसिमको।
कृपा सरस्वतीको चाहिँ भाइब्रेसनहरू बनाउने हुन्छ। त्यसकारण एक किसिमको चेतना, एक किसिमको ज्ञान, एक किसिमको शीतलता प्रदान गर्नको लागि चाहिँ मयूरको प्वाखले धेरै किसिमको भूमिका खेलिरहेको हुन्छ। त्यसकारण हामीले मयूरको प्वाखहरू घरको मूल ढोकामा राख्न सक्छौँ। मयूरको प्वाखलाई बालबालिकाले पढ्ने विद्यालय जाने झोलाहरूमा, किताबहरूमा राखिदिन सक्छौँ। बालबालिका पढ्ने कोठामा मयूरको प्वाखहरू राख्न सक्छौँ। त्यसै गरी तपाईँको घरमा वास्तु बिग्रिएको छ, कहिले टोयलेट मिलिरहेको छैन, किचनहरू मिलिरहेको छैन, सुत्ने बेडहरू मिलिरहेको छैन, वास्तु मिलिरहेको छैन भने पनि वास्तु सुधार्नको लागि पनि मयूरको प्वाखहरू प्रयोग गर्न सकिन्छ। त्यसैगरी तपाईँहरू धेरैले भन्नुहुन्छ पैसा त कमाइन्छ, बचत हुँदैन भन्नुहुन्छ। पैसा बचत गराउन चाहनुहुन्छ भने तपाईँले पैसा राख्ने बाकसमा राख्न सक्नुहुन्छ, पैसा राख्ने दराजमा राख्न सक्नुहुन्छ। यस्तो ठाउँमा तपाईँले मयूरको प्वाखहरू राख्नुभयो भने राम्रो हुन्छ। त्यसकारण हामीले दराजमा मयूरको प्वाख राख्ने, हामीले चाहिँ बाकसहरूमा मयूरको प्वाखहरू राख्ने, यी कामहरू गऱ्यौँ भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। त्यसैगरी हाम्रो कार्यालय अफिस राम्रो चलिरहेको छैन, हामीले आफ्नो कार्यालय अफिसहरूमा राख्न सक्छौँ। पसलहरू हाम्रो राम्रो चलिरहेको छैन, व्यापार व्यवसायमा मन्दी छ भनेपछि हामीले पसलहरूमा, पसलको घराहरूमा राख्न सक्छौँ। त्यहाँ पनि हामीले राख्यौँ भने मयूरको प्वाखले धन वृद्धि हुनका लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ। त्यसैगरी हामीलाई राहु र केतु जस्ता महा अनिष्टकारक ग्रहहरूले हामीलाई पीडित बनाइरहेका छन्, कालसर्प योग परिरहेका छन्, मनमा चिन्ता र भय, त्रास, डिप्रेसन छ। त्यसकारण त्यस्तो ठाउँहरूमा पनि हामीले चाहिँ के गर्न सक्छौँ, मयूरको प्वाखहरू राख्न सक्छौँ। त्यसैगरी मयूरको प्वाख हामीले सुत्ने कोठामा पनि राख्न सक्छौँ। यसले गर्दा दाम्पत्य जीवन, प्रेम सम्बन्ध पनि राम्रो रहने भयो। सुत्ने कोठाको बिग्रिएको वास्तु दोषलाई पनि सुधार गर्ने काम गर्छ। त्यसैगरी नजर उतार्नको लागि, नजर दोषबाट बच्नको लागि पनि हामीले चाहिँ राख्न सक्छौँ। नजर दोषबाट बच्नको लागि पनि हामीले चाहिँ मयूरको प्वाखहरू राख्न सक्छौँ। यसले पनि हामीलाई सफलता प्राप्त गर्न सकिन्छ। हाम्रो मनमा अस्थिरता छ, हामीमा डिप्रेसन समस्याहरू छ, हामी यात्रा गर्दाखेरि हाम्रो यात्राहरूमा केही समस्या हुन्छ कि भन्ने सोचहरू छ भने गोजीमा मयूरको प्वाखहरू राखेर यात्रा गर्नुहोस्। अवश्य हामीले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ। हाम्रो यात्राहरू सफल हुनेछ, हाम्रो कार्यमा सफलता रहनेछ। रातको समयमा निन्द्राहरू लाग्दैन, सिरान मुनि मयूरको प्वाख राखेर सुत्नुहोस्। तपाईँलाई निन्द्रा नलाग्ने, छटपटी हुने, सपनाहरू बिग्रिने यस्ता समस्याहरू छन् भने पनि मयूरको प्वाखबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले चलाउने सवारी साधन गाडीहरूमा पनि मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। त्यसकारण मयूरको प्वाखको विधिहरू थुप्रै ठाउँमा हामीले गर्न सक्छौँ। जहाँ जहाँ तपाईँलाई राख्न मिल्छ, मन लाग्छ, त्यति ठाउँमा मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू दिन्छ। अवश्य पूर्णिमाको यो रातमा यो विधि गर्नुहोस्। घरमा मयूरको प्वाखहरू राख्नुहोस् र आफूलाई चाहिने ठाउँको मयूरको प्वाखहरू राख्नुहोस् र तपाईँले सकारात्मक ऊर्जा लिनुहोस्। यही तपाईँहरूलाई हामी सन्देश दिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, चिना कुण्डली हेराउन चाहनुहुन्छ, भाइबर तथा वाट्सएपहरूमा नम्बर सेभ गर्नुहोला। 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 980995600557मा फोन गर्नुहोला भन्दै आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।